जय शिव। ओम सन्देश च्यानल मार्फत तपाईहरुसँग रुबरु हुने, साक्षात्कार हुने या भेट हुने मेरो क्रम चलिरहेको छ। उसो त यो सामाजिक सञ्जाललाई प्रयोग गर्न जसरी एक कक्षाको विद्यार्थीले राम्रोसँग साहित्यिक कलम चलाउन गाह्रो हुन्छ, समय लाग्छ, त्यस्तै यो सामाजिक सञ्जाल पनि एकैचोटि जान्ने विषय होइन रहेछ। बिस्तारै बिस्तारै सिक्दै जान पर्ने रहेछ। अनि बिस्तारै बिस्तारै आफूले जस्तो सिक्यो त्यसलाई थोरै मेरो इज्जत जान्छ कि भनेर नशर्माइकन प्रस्तुतिलाई देखाउँदै जान पर्ने रहेछ। यो मेरो व्यक्तिगत अनुभव बताइरहेको छु है तपाईहरूलाई। यो सामाजिक सञ्जालको सन्दर्भमा मैले सामाजिक सञ्जाल भन्नाले अब जस्तै अहिले मैले बोलिरहेको युट्युब होस् या फेसबुक या ट्विटर, ट्विटर त अब एक्स भइसक्यो, एक्स, अनि त्यसपछि मैले अर्को चलाउने इन्स्टाग्राम। इन्स्टाग्राममा म त्यति अभ्यस्त हुन सकिनँ, सायद त्यति समय नदिएर पनि होला। म भर्खर फेसबुक मैले धेरै समयदेखि चलाउँथेँ। फेसबुक चाहिँ करिब 5000 जस्तो लाग्छ मलाई। 5000 भएपछि त्यसको चाहिँ फुलफिल हुँदो रहेछ, अनि त्यसपछि घटाएर कम्ती राख्न पर्दो रहेछ। टिकटक जस्तै, टिकटकमा 10,000 प्लस भएपछि त्यसमा अनि 1000 मात्रै ठाउँ हुन्छ, अनि त्यसमा खाली गर्नुपर्ने हुन्छ क्या सक्रियताको आधारमा, निष्क्रियहरूलाई आफै कम्ती गर्दै जाने। त्यस्तै यो सामाजिक सञ्जालहरूको चाहिँ एउटा लिमिटेसन के सीमितता दिएको हुँदो रहेछ, त्यसै आधारमा चलाउने कुरा गरिरहेको छु। साथीहरू सोचिरहनु भएको होला यो के हो, यस्तो सामाजिक सञ्जालको कुरो आइरहेछ, यो कुराको त्यति तादात्म्यता भएन कि भन्ने, तर त्यस्तो होइन। हेर्नुहोस्, एउटा व्यक्ति भन्नु साथै व्यक्ति एउटा मात्रै विषयबाट हेर्ने कुरा होइन, व्यक्तिसँग समष्टि हुन्छ। यसलाई यसरी बुझ्नुहोस् न, हाम्रो अध्यात्ममा अथवा हाम्रो पूर्वीय दर्शनले भन्छ नि, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व भयो होइन। पाँच तत्त्व मिलेर एउटा पिण्ड, पिण्ड भनेको मास के, मास खडा हुन्छ भने जस्तै यो हाम्रो शरीर पनि त्यस्तै पाँच तत्त्वकै मिश्रणबाट या संयुक्त जोडानबाट, संयुक्त जडान भनौँ न, यो गहनाको काम गर्नेलाई जडान भन्छ नि, जडान गरेको सानो सानो हो, त्यस्तै जडान गरेर बनाइएको रहेछ यो शरीर पनि। पाँच तत्त्व भन्नु साथै के भने पाँच फरक फरक प्रकारका विषयहरू एकै ठाउँ जोडियो भन्ने अर्थ हुन्छ नि। त्यस्तै अध्यात्म भनेपछि एउटा एउटा विषय भयो, तर समष्टि होइन, त्यसमा धेरै पक्षहरू जोडिएको हुन्छ। अध्यात्मले अब मुख्य गरी शैक्षिक पाटो, दर्शन या फिलोसफी, चिन्तनको पाटो, अनि संस्कार र संस्कृतिका पाटाहरूलाई जोडेको हुन्छ। तर त्यतिले मात्रै पुग्दैन नि त। कसरी भने चिन्तन गर्दा गर्दा तपाईँलाई भोक लाग्छ होइन, भोक लाग्नु साथै के भयो, भोजनको कुरा आयो नि। भोजनको कुरा पनि गर्नु पर्यो नि त। भोजन भन्नु साथै किन भोजनको सम्बन्ध तपाईँको निरोगीपनसँग सम्बन्ध हुन्छ के, स्वास्थ्यसँग सम्बन्ध हुन्छ। तपाईँले भोजनको बारेमा नि जानकारी पाउनु पर्यो। अब भोजनको बारेमा गयो भने भोजनको मात्रै धेरै कुराहरू छ होइन। त्यसपछि अब निरोगीपनको कुरा गर्यो, निरोगीपनको मात्रै थुप्रै कुराहरू छ के। त्यस्तै विभिन्न प्रकारका विभिन्न विषयहरू मिलेर एउटा जीवन बनेको हुन्छ र जीवनको धेरै आयाम, बहुरङ्गी, सप्तरङ्गी भन्छ, सप्तरङ्गी बहुरङ्गी भनौँ न, धेरै रङ्गहरूमध्ये मैले आफ्नो अनुभव, अनुभूति, आफ्नो शिक्षा, आफ्नो ज्ञान भनौँ न, जुन क्षेत्रमा चाहिँ अथवा चाख, इन्ट्रेस्ट भनौँ न, इन्ट्रेस्ट पनि त्यस्तै महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ मैले अध्यात्मलाई अलि जोड दिएको छु। अनि अध्यात्मलाई जोड त दियो, त्यो चाहिँ प्रमुख विषय भयो होइन। जस्तै मेजर लिने भन्छ नि हामीले, एसएलसीभन्दा अगाडि पनि हुन्छ प्रमुख विषय चाहिँ फेरि एक्स्ट्रा लिन्छ नि। अप्सनल म्याथ लिएको थिएँ मैले होइन एसएलसीमा। त्यसपछि आर्ट्समा पनि हुन्छ विशेष दुईवटा विषय, दुईवटा सब्जेक्ट फेरि एक्स्ट्रा लिने भन्छ नि, नेपाली र अङ्ग्रेजी बाहेक दुईवटा सब्जेक्ट फेरि विषय छान्न पाइयो नि त आफ्नो इन्ट्रेस्ट अनुसार या चाख अनुसार अथवा आफूलाई इच्छा लागेको हिसाबले। त्यस्तै मैले चाहिँ अध्यात्मलाई चुने, यसरी बुझिनु पऱ्यो क्या। सरल प्रकारले हेर्नु भयो भने सजिलो हुने रहेछ। अनि त्यसै क्रममा अब अध्यात्मको कुरा गर्दा गर्दै पनि धेरथोर अब परिवेशको कुराहरू पनि हामीहरूसँग एट्याच भएको हुन्छ क्या। जो मान्छे भन्छ कि म एट्याच भएको हुँदैन भन्छ नि, त्यो मान्छेले या त बुझेकै छैन या बुझ्न बाँकी छ कि। हामीहरूलाई सबै परिवेशले असर पारेको हुन्छ नि त, राजनैतिक, आर्थिक, सामाजिक सबै परिवेशहरूको असर मानिसमा परिरहेको हुन्छ। त्यसकारण सबै पाटोहरू जीवनका आयामहरू, त्यसमध्ये अलिकति केन्द्रित हुने पाटो या अलिकति फरक डिटेल भन्छ नि, ज्यादा डिटेलमा जाने पाटो कुनै एउटा विषय हुन सक्ने भयो, नत्र त सबै पाटोको जानकारी गर्नुपर्ने हुन्छ। मैले अलिक लामो सजिलो पार्नलाई बताएको लामो कुरा गरिरहेको छु, कुरो सामाजिक सञ्जालको कुरा गरिरहेको छु। किनभने सामाजिक सञ्जाल पनि अहिलेको समयमा या वर्तमान समयको चाहिँ यो प्रविधि हो के, यो विज्ञानले खोजी गरेर हामी समस्त मानवहरू, मानव मात्र नभनौँ, मानव प्राणी वनस्पति सबैको लागि कल्याण गर्नलाई उपयोग गर्न पनि सकिन्छ नि। अब भन्नु होला फेरि विज्ञानले प्रविधिले प्राणी वनस्पतिलाई के को कल्याण गरेको हुनसक्छ भन्नु होला, किन हुन सक्दैन? खेतीपातीमा हेर्नुहोस् त, उन्नत प्रविधि उपाय गर्न सकियो भने त्यहाँ पनि भयो। त्यस्तै अब जसरी मानिसको उपचार हुनसक्छ, किरा फट्याङ्ग्रा विभिन्न जनावरहरूको पनि छुट्टै उपचार गर्ने औषधि उपचारका कुराहरू भए, खानपानका कुरा पनि विभिन्न किसिमका हाइब्रिड खानाहरू उपलब्ध गराउन सकेको छ, त्यो पनि विज्ञानकै प्रयोग भयो। यसरी प्राणी वनस्पति सबैलाई कल्याण गर्नको लागि, कल्याण गर्न कि कल्याण भन्नाले अब कति नयाँ साथीहरूले बुझ्नुहुन्न के, उसलाई चाहिँ त्यो हेल्पिङ हुनु पर्यो कि, त्यो वेलफेयर भन्छ नि होइन, वेलफेयर पनि अझ भएन। कल्याण भनेको उसलाई चाहिँ सहयोगी हुनु पर्यो। एक्ज्याक्ट शब्द, कति अङ्ग्रेजी शब्दहरूको ठ्याक्कै नेपाली शब्द नहुन पनि सक्ने रहेछ। आज म एकदम सरल कुराहरूमा मात्रै जान खोजिरहेको छु है। पहिला म यो ठाउँको बारेमा भन्छु। यो ठाउँ प्रायः मेरो भिडियो क्लिपहरूको धेरै क्लिपहरू यही वरिपरि नै भएको छ। यो चाहिँ अबुधाबीको यो समुद्री किनारा हो। सादियात आइल्यान्डमा छु अहिले म। विशाल समुद्रको सानो भङ्गालो भित्र पसेको छ। यसको विशालताका कुराहरूलाई अब विभिन्न हिसाबले होइन, सबैतिर एट्याच भएपछि समुद्र हुन्छ के अरे। खोला भनेको चाहिँ समुद्रमा आएर निस्किने भयो होइन। समुद्र भनेको चाहिँ काहीँ पनि अविच्छिन्न रूपमा डिट्याच नभइकन सबै एट्याच भएको हुन्छ क्या अवस्था। त्यही भएर समुद्र भनिँदा विशाल पानीको जम्मा हुने स्थानलाई बुझौँ न त्यसरी। र आज म अलिक बहकाउ बहकाउ जस्तो लागेको हुनसक्ला है, किनभने मैले एकदम सजिला कुराहरू गर्न खोजिरहेको छु। किनभने विषयलाई धेरै त्यो जटिलता देखाएर आफ्नो विद्वता छाँट्ने पनि एउटा परम्परा छ क्या हाम्रो। क्लिष्ट एकदम त्यो साहित्यमा त्यो शब्द पनि देखेपछि पहिला कलमले टिपेर अनि डिक्सनरीमा गएर खोजेर ए यस्तो पो रहेछ अर्थ है भनेर अनि हेर्न पर्ने खालको होइन, सजिलो जनसाधारणमा प्रयोगमा आएको चलन चल्तीको सकेसम्म सजिलो भाषाबाट बुझाउनु उपयुक्त हुन्छ। अब त्यसैमा फेरि अब साहित्यमा नै फेरि म विशिष्टता लिन्छु भन्ने हो भने फेरि त्यसमा फेरि छुट्टै छ नि त, त्यसको फेरि त्यसैमा गएर छुट्टै हिसाबले त्यसैमा केन्द्रित भएर जान सकिने कुरा त छँदै नै छ। अब हामी हाम्रै क्लिपको कुरा गरौँ, हामी हाम्रै सन्देशको कुरा गरौँ। यो ओम सन्देश च्यानलले चाहिँ विशेष गरी अध्यात्मलाई जोड दिएको छ। तपाईँ आध्यात्मिक बन्नुहोस्। आध्यात्मिक बन्नुको अर्थ तपाईँ ढोङ्गी, पाखण्डी, अन्धविश्वासी भनेर जुन आलोचना हुन्छ नि, त्यस्तो बन्ने होइन। एउटा ज्ञान विवेक सम्मत हिसाबले कुनै एउटा परम शक्ति जो निराकार, निरञ्जन, अखण्ड, अजर, अमर एउटा तत्त्व छ, त्यस तत्त्वलाई चाहिँ तपाईँले पनि ग्रहण गर्नुभएको छ, मैले पनि ग्रहण गरेको छु। र जसले यो म मान्दिनँ भनेर भन्छ अथवा नास्तिक भन्छ नि, न आस्ति भने के छैन, ईश्वर छैन, छैन भने पनि त्यो चिज छ के, मतलब नमान्नेलाई पनि त्यो चिज चाहिँ मानिराखेको हुन्छ या त्यो चिजको अस्तित्व हुन्छ, एक्जिस्टेन्स भन्छ नि, एक्जिस्टेन्स चाहिँ भएको हुन्छ कि। एक्जिस्टेन्स भन्ने फेरि यो दर्शन शास्त्रको शब्द हो, अस्तित्ववाद। अस्तित्वलाई चाहिँ कसरी स्वीकार्ने भन्ने फेरि धेरै कुराहरू छ। हामी यसमा बुद्ध दर्शनको पनि कुरा गर्न सक्छौँ है, त्यसमा माध्यमिक एउटा तरिकाबाट जाने होइन, त्यो पनि चिन्तन छ। धेरै कुराहरू छन्। ईश्वरको बारेमा चाहिँ ईश्वर छ भनेर कुनै चिजमा फोकस हुने होइन, त्यसो गर्दा ध्यान त्यसमा मात्र सीमित रहन्छ। मानौ कुनै मूर्तिमा फोकस हुने भने मूर्ति त कुनै पत्थरबाट या कुनै पदार्थबाट बनेको हुन्छ, त्यहाँ नै ईश्वर चाहिँ छैन। तर ईश्वरलाई आस्था गर्ने, धारणा जन्माउने र विश्वासलाई चाहिँ दृढतामा लैजाने माध्यम त छ। त्यसकारण हामीले योभन्दा अगाडिको क्लिपमा पनि भने जस्तै सुरुमा कबाट कमल भनेर कमल क कमल क भनेर पढ्ने हो। पछि जब क भन्ने शब्दलाई चाहिँ विवेकले आत्मसात गरेपछि कहिले पनि कबाट सुरु हुन्छ, कसौडी पनि कबाट सुरु हुन्छ, काइयो पनि कबाटै सुरु हुन्छ, क को आकार स्वरूप लगाइन्छ भन्ने बुझेपछि उसलाई अब कमल क कमल क भनिराख्नु पर्दैन नि। तर त्यो नजानुन्जेल चाहिँ उसले कमल क भन्न उसलाई आवश्यक भएको हुन्छ कि। त्यस्तै रहेछ। यी हाम्रा आस्थाका धरोहरहरू हुन्। त्यहाँ स्वयं अखण्ड तत्त्व विराजमान भएर सबैतिर ठाउँ छोडेर त्यहीँ मात्रै एकत्रित भएको चाहिँ अवस्था होइन। मन्दिरको कुरा गरिरहेको छु मैले, मूर्तिको कुरा गरिरहेको छु। तर विश्वासलाई एकता गर्न साधन स्वरूपमा लिन पक्कै पर्ने भयो। सिधै हामीले अखण्ड त्यो तत्त्वविहीन तत्त्व जिरो के शून्य रूपमा पुग्नलाई त पहिला सबै अङ्कहरूलाई ज्ञान रूपबाट बुझ्दै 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 एकमा आउनु पर्यो। गणितबाट जाउँ न, अनि एकबाट कसरी शून्य भयो भन्ने कुरामा त्यहाँ अलमल हुन्छ अलिकति है, त्यहाँ समय लाग्ने रहेछ। त्यहाँनिर चिन्तन भन्छ नि, चिन्तन चाहियो, छलफल चाहियो, ग्रन्थ चाहियो, साधना चाहियो, साधना पद्धति चाहियो, साधना पद्धति सँगसँगै दीक्षा दिने गुरु पनि चाहियो। गुरु पनि जिम्मेवारी लिएर चाहिँ ल म तिमीलाई बुझाउन सक्छु, बुझ्न खोज्छौ भने भन्ने एउटा दृढता अनुभवी भएको सक्षम पनि हुनु पर्यो। अब 9 कक्षा पढेको अनुभव छ अनि एमए को विद्यार्थीलाई पढाउँछु भनेर आँटेर त भएन। उसले त 9 कक्षाको अध्ययन गरेको छ भने त सायद 8 कक्षासम्म या 9 कक्षासम्म सक्ला म्याक्सिमम, अधिकतम कि होइन त। त्यस्तै हो यो ज्ञान स्वरूप विवेक स्वरूप भनेको पनि एउटा लामो कालखण्डबाट आफूलाई अनुभूत गरेको, अनुभव भएको शिक्षक या गुरु हुन आवश्यक छ। र उसलाई चिन्न पनि आफूसँग फेरि चिन्ने चैतन्यको अवस्था पनि त्यत्तिकै कुशाग्र हुनु पर्यो नि, होइन? नभए म चुम्बक हुँ भनेर लेखेर राख्दैमा त चुम्बक हो कि होइन त? चुम्बक चान्ने आफूसँग चाहिँ गुड कन्डक्टर भन्छ नि, तामा फलाम जस्ता वस्तुहरू मात्रै तान्छ नि चुम्बकले। भनेपछि आफू तामा फलाम हो कि होइन? अब सिल्भर र काठ भए त तान्दैन फेरि, होइन? पहिला आफूसँग त्यो तान्न सक्ने, मैले अहिले यहाँ चेतनाको स्वरूपलाई कुरा गर्न खोजेको, तान्ने भनेर आकर्षण विकर्षणको कुराको हिसाबलाई मैले ज्ञानसँग जोडेको। ज्ञानसँग इन्ट्रेस्ट र ज्ञानसँग चाख हुने व्यक्ति मात्रै ज्ञानीसँग गयो भने गुणवान हुन सक्ला, अन्यथा त्यो ज्ञानीसँग चाहिँ छ भन्दैमा आफै त्यो ट्रान्सफर त हुने होइन। जसरी चुम्बकसँग सियोलाई एकछिन राख्यो भने, एकै ठाउँमा राख्यो भने, हामी यो सबैले विज्ञानमा प्रयोग गरेको हुनुपर्छ, त्यो पनि चुम्बककै गुणहरू आउँछ के, तर त्यो केही क्षण मात्रै हो। भनेको एउटा ज्ञानीको घरमा या ज्ञानीको वरिपरि हिँड्दाखेरि पनि केही अलिअलि बुझ्न त सकिने हुन्छ, तर आफै एउटा इन्डिपेन्डेन्ट भएर चाहिँ त्यसलाई विषयलाई छिनाल्न सकेको हुँदैन, सक्दैन। कसैले नयाँ प्रकारले नयाँ ढङ्गले प्रश्न दिएमा फेरि आफू आफै रनभुल्ल परेर फेरि एकचोटि पख्नुहोस् त, म पहिला सोधेर आउँछु भनेर या सिकेर आउँछु भनेर अनि बल्ल प्रस्तुत गर्न पर्ने हुन्छ। मैले अलि अध्यात्मको कुराहरू गरेँ। अध्यात्म त मेरो इन्ट्रेस्टको विषय भयो, यसरी बुझ्नुभयो, बुझाउन खोजेँ मैले तपाईँहरूलाई। सँगसँगै परिवेशको असर सबैलाई परेको हुन्छ भने, किनभने अब हामी नेपालीहरू विश्वमा जहाँ पुगेका छौँ सबैलाई अहिले चासो नेपालको छ। हेर्नुहोस्, किन शान्ति हुन सकेन, किन हामीहरू परेवा मात्रै उडाएका छौँ तर शान्ति भएको छ त? छ नि प्रश्न। परेवा त उडेका छन्, बत्ती त प्रज्वलन भएका छन्, 1008 कति कति सङ्ख्यामा हो, तर बत्ती सँगसँगै शान्तिको अनुभूति र शान्ति भएको छ कि छैन त? आज फिल्डमा गएर हेर्दाखेरि त्यो देखिन्न शान्ति भएको त। भने हामी कतै वस्तुवादी भएर गएका छैनौँ कि भन्ने प्रश्न हो। मैले योभन्दा अघिल्लो अङ्कमा पनि थोरै प्रश्नहरू जन्माउन खोजेको हो। आदरको विपरीत अनादर गरेर अहङ्कार प्रदर्शन गर्न खोजेको होइन, कदापि त्यसरी नभइकन एउटा विषयलाई गहनता र सही तत्त्व प्राप्ति होस्, आशय यो हो। यो सादियात किनारा, समुद्री किनारामा सायद मेरो अब तपाईँहरूलाई यहाँबाट चाहिँ अब कम्ती नै हुन्छ होला सायद, यो ठाउँबाट म चेन्ज हुन्छ, टाढा देख्नुहुन्छ, सानो जहाज आइरहेछ है हामीतिर। यो आँखालाई पनि यसो चारैतिर घुमाउनु पर्छ। आँखा केही नघुमाई एउटा मात्रै विषयमा केन्द्रित भएर हेर्ने चाहिँ ध्यानमा हो। ध्यान मेडिटेसन भन्छ नि, यो चाहिँ एकदम आवश्यक छ। जहाँ सबै खालका विषयहरूलाई, सबै खालका परिवेशहरूलाई समीक्षा गर्दै या भनौँ त्यसलाई एउटा निर्क्योलमा पुर्याउँदै अनि आफू कुनै एउटा सत्य विषयमा केन्द्रित भएर हेर्ने कला जो ध्यान हो। र यो हामीहरूले अलिकति यसमा गल्ती जस्तो भएको छ समाजमा। यो हाम्रो समाजमा चलेकै चलन हो, त्यो त्यस्तो अनौठो विषय होइन। अनौठो के हो भने हामीले भनिन्छ नि एउटा उखान टुक्का, उखान भनौँ न, चलेको उखान, 9 दिनमा नौलो हुन्छ र 20 दिनमा बिर्सिन्छ भने जस्तो। हिजो हामी आफैले प्रयोग गर्दै आइरहेको हो। अब त्यसको जब प्रयोग र परम्परा छुट्दै गएपछि नौलो जस्तो लाग्यो हो कि। मैले भन्न खोजेको ध्यानको परम्परा, ध्यानको नियमित अभ्यास अति आवश्यक हुन्छ अध्यात्मको लागि। चिन्तन, ग्रन्थ या सत्सङ्ग यो त आवश्यक हुन्छ नै, तर त्योभन्दा पहिलो आवश्यकता चाहिँ व्यक्तिलाई ध्यानको आवश्यकता हुन्छ। यसलाई एउटा नियमित गर्दै जान र त्यो आफूले प्राप्त गरेको त्यहाँ प्रश्नहरू, जिज्ञासाहरू आएपछि त्यसलाई फेरि छलफलमा ल्याएर जाने गर्नुपर्छ। त्यसकारण पहिला प्रश्नको सिर्जना आफूभित्र होस् भन्नको लागि आफूले ध्यानको माध्यमबाट यात्रा गर्न पर्छ र गरोस् भनेर अघि मैले भन्थेँ नि, परम्परा हामीहरूलाई एउटा निश्चित उमेरपछि विशेष गरी पढ्न सुरुवात गर्ने बेलामा परम्परा थियो कि व्रतबन्ध गरिदिने। जो व्रतबन्धमा गायत्री मन्त्र प्रदान गरिन्छ नि, त्यो मन्त्र प्रदान गर्दाखेरि त्यसमा जुन तेजको ध्यान गरिन्छ त्यो ध्यानको सुरुवात त्यहीँबाट गर्ने हो, गर्नुपर्छ भनेर दीक्षा गुरुले पनि भनिदिनु पर्ने हो। र प्रश्नहरू, जिज्ञासाहरू आयो भने मसँग आऊ बुझ्न, जहिले आउँदा नि हुन्छ भनेर भनिदिनु पर्ने। यो पक्ष अलिकति धमिलो भएको जस्तो देखिन्छ। अहिले व्रतबन्ध भनेको चाहिँ फेसन जस्तो भएको होइन, त्यसो होइन। किनभने त्यो बाल मस्तिष्क असाध्यै कुशाग्र हुन्छ कि त्यो बेलामा हामीले चाहिँ जुन तेजको ध्यान गर्ने, जुन एउटा चैतन्य स्वरूप, आफ्नो आत्मस्वरूपको, त्यो अखण्ड स्वरूपको कसरी र कहाँ रहेछ भनेर ध्यान गर्ने अभ्यासलाई निरन्तर गर्दै जाने हो भने जीवनका सबै उकाली ओह्रालीहरू सहज लाग्छन् के। अनि जीवन पछिको जुन हाम्रो समाप्तिको अवस्था छ नि, त्यसपछि पनि हाम्रो संस्कारमा चलेको शब्द त हो नि, मोक्ष भन्ने होइन, निर्वाण भन्ने, त्यसपछि नि काम लाग्छ। र एउटा अलिकति तपाईँहरूलाई नौलो लाग्न सक्छ, यो हामीहरूले त्यसको ध्यान कहाँबाट सुरुवात गऱ्यौँ भन्ने प्रश्नमा धेरै महान गुरुहरूबाट पनि आएको छ। त्यो कुरा अध्ययनबाट, साधनाबाट प्राप्त लाग्छ कि हामीहरूले गर्भ अवस्थामा, माताजीको गर्भ अवस्थामा हामीहरू कसरी रहन सक्यौँ त, के को विश्वासमा रहन सक्यौँ त, को साथी हुन सक्छ त्यतिखेर, कोही त केही, कोही र केही त हुनुपर्छ। यो प्रश्न पनि अलिकति चसक्क राखेको छु र क्लिपलाई अन्त गर्नुभन्दा पहिला आफ्ना सबै खालका सामाजिक परिवेशहरूप्रति सचेत रहनुहोस्। सबै खालका सामाजिक परिवेशप्रति धेर थोर अभ्यास गर्नुहोस्। सुरुमा मैले कुरा गरे जस्तै सामाजिक सञ्जालहरूको पनि समुचित प्रयोग गर्नुहोस्। विभिन्न दर्शन चिन्तनका कुराहरूलाई पनि धेर थोर समय दिनुहोस् र हामीहरूले बिर्सिँदै आएको परम्परा, ध्यान चिन्तनको परम्परा, यसलाई फेरि सम्झन र सम्झाउनतिर लाग्नुपर्छ। संक्षेपमा मैले यति नै कुरा गरेँ। यसो भन्दै म यो ताबियात अबुधाबीको किनाराबाट मेरो क्लिपलाई अन्त गर्छु। कृपया मेरो ओम सन्देश च्यानललाई युट्युब सर्चिङमा गएर तपाईहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने मैले समय समयमा नयाँ नयाँ क्लिपहरू लिएर आइरहेको हुन्छु, त्योसँग अपडेट हुन सजिलो हुन्छ र प्रश्नहरू राख्न सक्नुहुन्छ। तपाईहरूले त्यहाँ तल प्रश्न दिनुभयो भने म त्यो प्रश्नमा फेरि जान सक्छु। त्यसबाहेक मेरो फेसबुक ओम कृष्ण केसी भन्ने पनि छ, त्यसबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि डिस्क्रिप्सनमा, यही भिडियो क्लिपको डिस्क्रिप्सनमा पनि मैले सम्पर्क नम्बरहरू राखेको हुन्छु, त्यसबाट पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, ताकि धेर थोर आफ्नो जीवन र यो जगतप्रति आफू कहाँ कसरी सम्बन्धित छु भन्ने कुराको ज्ञान होस्, अनुभूति होस्, सहज होस् र शान्तिको प्राप्ति होस्। यही नै कामना छ। आजलाई यति नै। ओम नमः शिवाय, ओम नमः शिवाय।